हेलो साथीहरू नमस्कार, म हुँ कलम कार्की, हजुरहरू हेर्दै हुनुहुन्छ अल इन वान वर्ल्ड। साथीहरू आज सङ्घीय निजामती सेवा विधेयकमा हामी पदपूर्तिका सम्बन्धमा कस्तो व्यवस्था छ साथीहरू। सङ्घीय निजामती सेवा विधेयक जुन चाहिँ असार 15 गते साथीहरू प्रतिनिधि सभाबाट चाहिँ पारित भएको छ र सो प्रतिनिधि सभाबाट चाहिँ बहुमत चाहिँ सांसदहरूबाट पारित भएको सो विधेयक चाहिँ राष्ट्रिय सभामा पेश हुनेछ र 2 महिनाभित्र राष्ट्रिय सभाले सो विधेयकलाई पारित गरिसक्नुपर्नेछ। 2 महिनाभित्र पारित भएपछि राष्ट्रिय सभाबाट साथीहरू सभामुखले प्रमाणित गर्नेछन् र सभामुखले प्रमाणित गरेपछि राष्ट्रपति समक्ष पेश भई प्रमाणीकरण भएपछि साथीहरू सो ऐन सरह लागू हुनेछ। सो ऐन सरह लागू हुने विधेयकमा चाहिँ पदपूर्तिका लागि के कस्ता व्यवस्था गरिएको छ त भन्ने विषयमा साथीहरू म चर्चा गर्न गइरहेको छु। साथीहरू परिच्छेद 3 मा चाहिँ परिच्छेद 3 को चाहिँ दफा 10 मा चाहिँ सङ्घीय निजामती सेवाको पदपूर्ति भन्ने चाहिँ एउटा चाहिँ टपिक्स राखेको छ। सो टपिक्समा चाहिँ सङ्घीय निजामती सेवा रिक्त राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा चाहिँ दफा 29 बमोजिम भनेको छ र अन्य पदमा चाहिँ लेखा बमोजिम पदपूर्ति गरिनेछ भनेको छ साथीहरू। राजपत्र अनङ्कित पाँचौँ अथवा सहायक पहिलोलाई चाहिँ खुल्ला प्रतियोगिताद्वारा चाहिँ 100% चाहिँ साथीहरू 100% खुल्नेछ। यसमा 100% खुलाइनेछ खुल्ला प्रतियोगिताद्वारा चाहिँ जति पनि चाहिँ यो पदपूर्ति गरिनेछ त्यसमा चाहिँ 100% खुल्ला प्रतियोगिताद्वारा चाहिँ 100% चाहिँ खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गरिनेछ। जस्तै राजपत्र अनङ्कित चतुर चाहिँ सहायक दोस्रो यो खुलाइने छैन, यसमा चाहिँ कुनै केही साथीहरू दिएको छैन ऐनमा। र राजपत्र अनङ्कित तृतीयमा सहायक तेर्सोमा चाहिँ यो पनि खुलाइने छैन साथीहरू। राजपत्र अनङ्कित द्वितीय श्रेणी सहायक चौथो साथीहरू यो चाहिँ 80% खुल्लाबाट खुलाइनेछ साथीहरू। यसमा धेरै खुल्ने सम्भावना छ साथीहरू, यसमा धेरै धेरै नै खुल्नेछ अब खुल्ने विज्ञापनहरूमा साथीहरू। अब अन्तर्तह प्रतियोगिताद्वारा चाहिँ 10% चाहिँ पदपूर्ति गरिनेछ साथीहरू। अनि त्यसपछि बढुवाद्वारा 10% चाहिँ पदपूर्ति गरिनेछ साथीहरू। राजपत्र अनङ्कित प्रथम श्रेणी सहायक पाँचौँ त साथीहरू यहाँ खुल्ला प्रतियोगिताद्वारा र अन्तर्तह प्रतियोगिताद्वारा त केही पनि भनेको छैन साथीहरू। तर यहाँ के छ भने भन्दा चाहिँ जस्तै राजस्व र परराष्ट्र चाहिँ भने चाहिँ सुब्बा खोल्न सक्ने सम्भावना छ साथीहरू। किन भन्दा राजस्व र चाहिँ परराष्ट्र के हुन्छ भन्दा खरिदार चाहिँ हुँदैनन्, नभएको कारणले कसरी बढुवा गर्ने भन्ने विषयमा चाहिँ अन्यलता हुनसक्छ या त्यहाँ यो चाहिँ 100% नै खुल्ला खुल्न सक्छ भन्ने चाहिँ देखिन्छ। र अर्को बढुवाद्वारा चाहिँ 100% चाहिँ यो बढुवा हुनेछ। जस्तै लेखामा अब सहलेखापाल हुन्छन्, त्यो आधारमा चाहिँ बढुवा भएपछि लेखापाल हुन सक्छन् साथीहरू, लेखामा जान सक्छन्। अब राजपत्राङ्कित तृतीय श्रेणीका कुरा आए। राजपत्राङ्कित तृतीय श्रेणीमा साथीहरू अधिकृत सातौँ, अधिकृत नवौँ र अधिकृत एघारौँ, अधिकृत सातौँका कुरा छन् साथीहरू। राजपत्र अनङ्कित तृतीय श्रेणीमा राजपत्र अनङ्कित तृतीय श्रेणी अधिकृत चाहिँ सातौँ खुल्ला प्रतियोगिता 60% र अन्तर्तह प्रतियोगिताद्वारा 10% र बढुवाद्वारा 30% चाहिँ पदपूर्ति गरिने व्यवस्था रहेको छ साथीहरू। र राजपत्राङ्कित तृतीय श्रेणीमा अधिकृत नवौँका कुरा आउँछन् साथीहरू। अधिकृत नवौँमा 10% चाहिँ खुल्ला प्रतियोगिता, 20% चाहिँ अन्तर्तह बढुवाद्वारा र 70% चाहिँ बढुवाद्वारा पदपूर्ति गरिने व्यवस्था रहेको छ साथीहरू। र अधिकृत राजपत्राङ्कित प्रथम श्रेणी साथीहरू अधिकृत एघारौँ 15% र अन्तर्तह बढुवाद्वारा र यसमा खुल्ला खुलाइने छैन। अन्तर्तह बढुवाद्वारा 15% र बढुवाद्वारा 85% चाहिँ यो पदहरू खुलाइन्छ। जस्तै अब विशिष्ट श्रेणीका कुरा छन् साथीहरू, राजपत्र विशिष्ट श्रेणी जस्तै अतिरिक्त सचिवका कुराहरू छन् र विशिष्ट श्रेणी सचिवका कुराहरू छन् र चाहिँ मुख्य सचिवका कुराहरू छन्। ती चाहिँ दफा 29 द्वारा चाहिँ व्यवस्था गरिनेछ भनेको छ। चाहिँ दफा 29मा गरिएको व्यवस्था अनुसार चाहिँ यो कार्य चाहिँ पदपूर्तिको कार्य अगाडि बढाइनेछ भनिएको छ साथीहरू। अब हुने विज्ञापन चाहिँ अब पास भएर चाहिँ गएपछि चाहिँ यो विधेयक पास भएर प्रमाणीकरण भएर लागू भएपछि साथीहरू नियमावली बन्नेछ। नियमावली बनिसकेपछि चाहिँ यो विधेयक पूर्ण रूपमा कार्यान्वयनमा आउनेछ। कार्यान्वयनमा आइसकेपछि चाहिँ 58 59 60 गरेर क्रमशः केही वर्ष एक दुई वर्ष चाहिँ कर्मचारी 1 वर्ष अथवा 2 वर्ष जति चाहिँ कर्मचारी एकदमै कम खुल्नेछन् अथवा निजामती सेवामा चाहिँ प्रवेश गर्ने चाहिँ रिक्त पदको सङ्ख्या एकदमै कम हुनेछ र लोकसेवा आयोगले कम चाहिँ विज्ञापन गर्नेछ। साथीहरू अब हजुरहरूलाई के लाग्छ यो विषयमा कमेन्टमा प्रतिक्रिया दिन नभुल्नु।